दैलेखको तोली जैसी केन्द्रबिन्दु भएर मंगलबार साँझ भूकम्प गयो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार साँझ 5:20 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। केन्द्रका अनुसार भूकम्पको धक्का अछाम, सुर्खेत, कालीकोट सहित आसपासमा पनि महसुस गरिएको थियो। यसअघि 11 माघमा पर्वत केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएको कारणले भूकम्पको जोखिमको क्षेत्रका रूपमा लिने गरिन्छ। तर नेपालमा मात्रै होइन, विश्वको कुनै पनि स्थान ठ्याक्कै कुन दिन कहाँ कति रेक्टर स्केलको भूकम्प जान्छ भन्ने सटिक भविष्यवाणी सम्भव छैन। तर दैलेखमा भूकम्पपछि स्थानीय जनप्रतिनिधिबाटै जनतालाई आतंकित पार्ने किसिमले अतिरञ्जना फैलाउँदै गरिएको एक भिडियोले अहिले सामाजिक सञ्जाल तातिएको छ। माइकिङमा भनिएको छ, दैलेख जिल्लालाई केन्द्र मानेर भूकम्प आउने भन्ने जिल्ला प्रहरी कार्यालयको सूचना अनुसार भूकम्प आउन सक्ने भन्दै सम्पूर्ण डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 का बासिन्दाहरूलाई आफ्नो सुरक्षित स्थानमा बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु। एक जनप्रतिनिधिबाटै भूकम्प आउँदैछ भन्ने आतंकित बनाउने काम भएपछि यसले सम्पूर्ण जिल्लाको सुरक्षा संयन्त्रमा नै खलबली मच्चिनु स्वाभाविक नै हो। भिडियो भाइरल भएपछि प्रमुख जिल्ला अधिकारी नवराज जैसीले यस विषयमा चासो राखेका थिए। उनले आज वडाध्यक्ष श्याम राणा सहितलाई बोलाएर सोधपुछ गरिएको र भूकम्प आउन सक्ने भन्दै सुरक्षित बस्नु भन्नुपर्नेमा भाषा मिलाउन नसक्दा भूकम्प आउँदैछ भन्ने भएको भन्दै हतार हतारमा गल्ती भएको स्वीकार गरेको जानकारी दिए। प्रमुख जिल्ला अधिकारी जैसीले माइकिङको नियत आतंकित बनाउनु नभई जनचेतना फैलाउने नै रहेको बताए।
थाहा पाएर पनि मैले सम्बन्धित पक्षलाई बोलाएर यहाँ चाहिँ कुराकानी गरियो। उहाँको गुड फेथ चाहिँ गुड फेथमा गरेको, आउन सक्ने भन्नेलाई आउँदैछ भनेर त्यो चाहिँ हतारमा हो कि के त्यस्तो भएछ कि उहाँहरूलाई अगाडि नै राखेर बिहान दिउँसो छलफल गराएर अब यस्तो जनतालाई आतङ्कित हुने काम कसरी भयो भन्दाखेरि होइन, जनतालाई आउन सक्ने भएको सचेत भएर बसोस् भन्न खोजेको, अब हतार हतारमा के भएछ हजुर भन्ने कुरो गुड फेथ चाहिँ गुड फेथै भन्ने बुझियो, आतङ्कित गर्न खोजेको होइन। अब त्यो भाषा मिलाउन अलिकति कमी कमजोरी देखियो।
भूकम्प पृथ्वीको सतहमा महसुस हुने भूगर्भीय गतिविधि हो, जुन पृथ्वीको टेक्टोनिक प्लेटहरू बीचको घर्षण, विस्थापन वा ज्वालामुखी गतिविधिका कारण आउँछ। जब पृथ्वीको भित्री भागमा ऊर्जा अचानक मुक्त हुन्छ तब भूकम्प उत्पन्न हुन्छ। हालसम्मको वैज्ञानिक अनुसन्धानका आधारमा ठ्याक्कै कुन दिन कहाँ कति रेक्टर स्केलको भूकम्प जान्छ भन्ने सटिक भविष्यवाणी सम्भव छैन। तर भूकम्प सम्बन्धी जोखिम मूल्याङ्कन गर्न सकिन्छ। विभिन्न भूगर्भ वैज्ञानिकहरू, सेस्मोलोजी विशेषज्ञहरू र संस्थाहरूले भूकम्पका सम्भावित क्षेत्रहरू पहिचान गर्छन्, तर ठ्याक्कै समय बताउन भने सक्दैनन्। केही संकेतहरू जस्तै ससाना कम्पनहरू, भूमिगत पानीको असामान्य गतिविधि, जनावरहरूको अस्वाभाविक व्यवहार आदि भूकम्प आउन सक्ने सम्भावनासँग जोडिएका हुन्छन्। तर यी विषय वैज्ञानिक रूपमा अझैसम्म पूर्ण रूपमा प्रमाणित भएका छैनन्। नोस्ट्राडमस र बाबा भेङ्गा भविष्यवाणीका लागि चर्चित पात्रहरू हुन्। उनीहरूले गरेका भविष्यवाणीहरू प्रतीकात्मक र अस्पष्ट हुन्छन्, जसलाई विभिन्न घटनासँग जोडेर व्याख्या गर्ने गरिएको छ। नोस्ट्राडमसले आफ्नो भविष्यवाणी काव्यात्मक रूपमा लेखेका थिए, जसलाई फरक फरक समयमा विभिन्न घटनासँग जोडेर अर्थ लगाइन्छ। बाबा भेङ्गाको भविष्यवाणी पनि स्पष्ट वैज्ञानिक आधारमा नभई अनुमान र आध्यात्मिक दृष्टिकोणमा आधारित छ। त्यसैले भूकम्प जस्ता प्राकृतिक विपत्तिको सन्दर्भमा वैज्ञानिक अनुसन्धान नै भरपर्दो माध्यम हो। भूकम्प जस्तो प्राकृतिक प्रकोपबाट बच्नका लागि सतर्कता, पूर्व तयारी र जनचेतना महत्त्वपूर्ण हुन्छ। भूकम्प एक प्राकृतिक प्रक्रिया हो जसलाई रोक्न सकिन्न, तर यसको प्रभावलाई न्यून गर्न सकिन्छ। वैज्ञानिक प्रविधिहरूको प्रयोग गरेर जोखिम मूल्याङ्कन गर्न सकिन्छ, तर ठ्याक्कै पूर्वानुमान गर्न सम्भव छैन।